दर्शकवृन्द, अमेरिकामा गोली हानी हत्या भएकी मुना पाण्डेको विषयमा तपाई हामीले नसोचेको कुरा बाहिर आएको छ। दर्शकवृन्द, हिजो मात्रै प्रहरीले मुना पाण्डेलाई गोली हान्ने व्यक्तिको फोटो सार्वजनिक गरेको थियो। दर्शकवृन्द, मुनालाई मार्ने व्यक्ति नेपाली नै रहेको खुलेको छ। हो दर्शकवृन्द, यिनै व्यक्तिले मुनाको हत्या गरेका थिए। मुनाको हत्या गर्ने व्यक्ति को हो भनेर मानिसहरूले शङ्का उपशङ्का गरिरहेका बेला अन्त्यमा मुनालाई हत्या गर्ने व्यक्ति पनि नेपाली नै रहेको खुलेको छ। बबी शाह नाम गरेका व्यक्ति यिनी नेपाली हुन्, यिनी ललितपुरका हुन्, तर विगत धेरै समयदेखि उनी अमेरिकामा बस्दै आइरहेका थिए। त्यसैले ममताको घटना सेलाउन नपाउँदै मुनाको यो घटनाले सारा नेपालीहरूलाई दुखी बनाइरहेको बेलामा मुनाको हत्या गर्ने पनि नेपाली नै भएको हुँदाखेरि त्यसमाथि पनि झन दुखद खबर सुन्नु परेको छ हामीले। धेरै मानिसहरूले मुनाको बोयफ्रेन्डले नै मुनालाई मारेको हुनपर्छ भनेर अनुमान गरिरहनु भएको थियो, तर कहानीमा नयाँ पात्रको प्रवेशले यो घटना उथल पुथल भएको छ। त्यसैले मुनालाई किन मारियो, के कारणले मारियो भन्ने कुरा तपाईहरुलाई लागिरहेको हुन सक्छ। प्रहरीका अनुसार लुटपाटका क्रममा मुनालाई मारिएको भन्ने प्रहरीको भनाइ छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र केही प्रमाणका आधारमा प्रहरीले मुनाको लुटपाटको क्रममा हत्या भएको बुझिएको छ। दर्शकवृन्द, अहिले अमेरिकामा नेपालीबाट नेपाली नै बस्नुपर्ने देखिएको छ। एउटा नेपालीले नेपालीकै घरमा गएर लुटपाट गर्नु र उसलाई मार्नु भनेको यो सामान्य विषय होइन। अब त्यहाँका खैरेदेखि लिएर नेपाली लुटेराहरू, विशेष गरी नेपाली वासीहरूलाई टार्गेट गरिरहेका छन्, किनकि उनीहरू सामान्यतया अमेरिकन नागरिक भन्दा केही हदसम्म कमजोर हुन्छन्। त्यसैले पनि होला अहिले नेपालीले नेपालीलाई नै खोजी खोजी मारिरहेका छन्। र हामीले युट्युबतिर टिकटकतिर हेर्दै गर्दाखेरि पनि धेरै नेपालीहरूले हामीलाई लुट्यो भनेर भिडियो बनाइरहेका हुन्छन्। अब त्यहाँका अमेरिकन नागरिक लुटेराहरूले नै धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टार्गेट गरिरहेको देखिन्छ। कृपया अमेरिकामा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन आग्रह पनि गर्छु। दर्शकवृन्द, मुना पाण्डेको लागि सक्दो आवाज उठाइदिनु होला सहयोगको लागि। र तपाईहरुले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।